अनि सम्पूर्णमा जय मसीह। तपाईँहरूले म सँगसँगै याकुब 4 अध्यायको 5 देखि 10 निकाल्न सक्नुहुन्छ। गएको समयमा आत्मिक युद्धमा विजय भनेर हामीले सुनेका थियौँ। आज पनि हामीले आत्मिक युद्धमा विजय भनेर हामीले शीर्षकमा आज वचन सुन्नेछौँ। गएको समयमा याकुब 4 अध्यायको 7 पढेर हामीले वचनका खण्डहरूलाई हेरेका थियौँ भने आज हामीले वचनको याकुब 4 अध्यायको 5 देखि लिएर 10 पदसम्म हामी हेर्नेछौँ है। अनि कसैले पाउनुहुन्छ भने 5 र 6 पढिदिनुहोस्। हामी आज बिस्तारै बिस्तारै पढ्दै जानेछौँ।
अथवा के तिमीहरू सोच्छौ कि पवित्र शास्त्रले व्यर्थै भन्दछ, जुन आत्माले हामीभित्र बास गर्नुभएको छ, उहाँले ईर्ष्यालु भएर चाहना गर्नुहुन्छ, तर उहाँले बढी अनुग्रह दिनुहुन्छ। यसकारण उहाँ भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई क्रोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
आमेन। अनि आत्मिक युद्धमा विजय आज दोस्रो भाग हामी हेर्दैछौँ। अनि यो भन्दा अगाडि चाहिँ हामीले 4 को 7लाई मात्र हेरेका थियौँ भने आज हामी 10 पदसम्म हामी हेर्नेछौँ। र के तिमीहरूले सोच्दछौ धर्मशास्त्रले व्यर्थमा भन्दछ भनेर है? अनि आत्माले चाहिँ हामीमा बास गर्नुहुन्छ। आमेन। परमेश्वरको आत्मा हामीभित्र के गर्नुहुन्छ? बास बस्नुहुन्छ। परमेश्वरको आत्मा, अनि परमेश्वरले भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो, अनि मेरो लागि घर चाहिँ कहाँ बनाउँदछौ भनेर प्रभुले भन्नुहुन्छ। परमेश्वर यस्तो इँटाले बनाएको घरमा बस्नु हुँदैन, तर कहाँ बस्नुहुन्छ परमेश्वर?
हाम्रो हृदय।
आत्मा हामीभित्र बास गर्नुहुन्न र यो परमेश्वरको आत्मा हामीभित्र बास गर्नुहुन्छ र यो ईर्ष्यालु भएर या अभिलाषामा भएर ईर्ष्यालु भएर जिउन सिकाउनु हुँदैन यो कुरा। तर परमेश्वरले केही कुराहरू फरक तरिकाले सिकाउनुहुन्छ है। आज हामी चाहिँ हेर्न जाँदैछौँ आत्मिक युद्धमा भएको मान्छे। गएको समयमा पनि हेरेका थियौँ कि युद्ध हुँदै गर्दाखेरि त्यहाँ चाहिँ हतियार भिरेर मान्छे चाहिँ लडाइँ लड्नको लागि अगाडि बढेको हुन्छ र त्यसको हतियारहरू यदि काम नलाग्ने खालको छ भने उसले चाहेको बेलामा बन्दुक चलाउन सकेन भने उसले त्यहाँ शत्रुले उसलाई गोली हान्छ र मार्छ। तपाईँको तरवार धारिलो भएन भने त्यो हान्दै गर्दाखेरि काट्दै गर्दाखेरि मान्छे त्यो शत्रु चाहिँ मरेन भने तपाईँको हतियार व्यर्थ हुन्छ। त्यस्तै प्रकारले आज तपाईँ र म एउटा आत्मिक युद्धमा छौँ र यो युद्धमा जित्नको लागि हाम्रो संसारको शक्ति बलले कहिले पनि हुँदैन। म बलियो छु, म शक्तिशाली छु, मसँग राजनीतिक पहुँच छ, मसँग धन दौलत छ, मेरो खानदानी हैसियत राम्रो छ, यसले कहिले पनि आत्मिक युद्धमा लडाइँ जित्न सकिँदैन। यो लडाइँ लड्न जित्नको लागि अनि परमेश्वरको अनुग्रह, नम्रता, उहाँको शक्तिको, आत्माको शक्तिको खाँचो पर्दछ, तब मात्र जित्न सकिन्छ। र यो जित्ने कुराहरूको लागि परमेश्वरको वचनले केही खण्डहरू बताउँदछ। अनि यो कुरा चाहिँ उहाँले भन्नुहुन्छ कि परमेश्वरको आत्मा हामीभित्र छ। आमेन। कतिजनाले यो विश्वास गर्नुहुन्न कि परमेश्वरको आत्मा म भित्र छ। आमेन।
भन्नुस्, म भित्र परमेश्वरको आत्मा छ। भन्नुस् त। आमेन। अनि यो कतिजनाले चाहिँ विश्वास गर्नुहुन्न, किनभने कोरिन्थीको पुस्तकले बताउँदछ कि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। त्यो मन्दिर इँटाले बनेको होइन, काठले बनेको होइन, सुन चाँदीले होइन, तर मासुले बनिएको शरीर हो। अनि शरीरको भित्र मन हृदय छ, त्यो भित्र परमेश्वरको आत्मा बास बस्ने गर्दछ। आमेन। अनि यो चाहिँ 5 र 6 पढ्दै जाँदाखेरि परमेश्वरमा पहिलो कुरा चाहिँ पूर्ण समर्पित हुनुपर्दछ। परमेश्वरमा पूर्ण समर्पित जीवन जिउनु पर्छ। तपाईको हृदय मानिसले देख्दैन तपाई कस्तो हुनुहुन्छ, तर परमेश्वरले देख्नुहुन्छ तपाईको हृदय कस्तो छ। अनि त्यो हृदय चाहिँ कसमा डेडिकेट हुनुपर्छ? परमेश्वरमा डेडिकेट हुनुपर्छ। समर्पण भएको तपाईको हृदय जीवन प्रभुमा दिएको जीवन हुनुपर्छ। कति मानिसहरूले जब 4 पद 2 3 हामी 1 देखि 4 सम्म पढ्दै जान्छौँ, हे व्यभिचारी व्यभिचारिणीहरू हो भनेर भनिएको छ। अनि त्यहाँ चाहिँ के भनिएको छ भने संसारसँग मित्रता गाँस्ने, संसारसँग मित्रता गाँस्ने प्रभुसँग शत्रुता हो गरे। अनि यिनीहरूमा चाहिँ संसारको मानिसहरूसँग बढी सङ्गत गर्ने, प्रार्थना गर्न नखोज्ने, सङ्गतिमा आउन नखोज्ने, अनि गाउँघरको मानिसहरूले अनि संसारमा के भइरहेको छ त्यतातिर बढी ध्यान दिए पश्चात त्यतातिरको चिजहरूलाई वास्ता फिक्री बढी गर्ने, तर प्रभुको वचनले के भन्दैछ भन्ने कुराहरूबाट टाढा बस्ने गर्ने व्यक्तिहरू परमेश्वरसँग शत्रुता कायम गर्छन्, परमेश्वरबाट आफूलाई टाढा राख्छन्। दुईटा कुरा मात्र छ कि परमेश्वरसँग हात मिलाउनु या शैतानसँग हात मिलाउनु, कि त परमेश्वरका जनहरूसँग हात मिलाउनु कि त शैतानका जनहरूसँग हात मिलाएर बस्नु भन्ने अर्थ आउँछ। तपाईको हृदय कतातिर हाल्ने, परमेश्वरतिर ढाल्ने कि संसारको चिजहरू, संसारको व्यक्तिहरूसँग है? अनि यो दुईटा कुराहरूमा जब मानिसहरूसँग ईर्ष्याहरू हुन थाल्दछ, ईर्ष्या गर्नको लागि लालसा पहिला हुन्छ, लालसा हुँदै गर्दाखेरि ईर्ष्या बढ्दै जान्छ र ती व्यक्तिहरूले डाहा गर्दै जाँदाखेरि, ईर्ष्या गर्दै जाँदा अरूको धन सम्पत्ति हेर्छ, अरूको प्रगति र उन्नति देख्छ अनि लालच गर्न थाल्छ। ओहो, त्यसले यस्तो बनायो, आफ्नो घरको परिवारहरूसँग त्यस्तै व्यवहार गर्ने, अनि अरूको घरहरूले नराम्रो गर्दैछ, म पनि त्यस्तै गर्छु भन्नेतिर जब लाग्दछ त्यो मानिस, तब उसको जीवनमा परमेश्वरको काम होइन, शैतानको काम उसमा बढिरहेको हुन्छ। अनि उसले चाहिँ के गर्छ? हत्या गर्छ, खराब कुराहरूको चाहना गर्छ, लडाइँ गर्छ, झगडा गर्छ, मार्छ, पिट्छ, तर पाउँदैन त्यसले। तिनले बताउँदछ, किनभने तिनीहरू ठिकसँग मागेका हुँदैनन्, ठिकसँग प्रभुको उपस्थितिमा आएका हुँदैनन् र उनीहरू जति लडाइँ झगडा गरे पनि, जति नै त्यस्तो कुराहरूको चाहना गरे पनि उनीहरूले प्राप्त गर्न सक्दैन। किन? किनभने परमेश्वरसँग हात मिलाएको भए त ठिकै हुन्थ्यो, तर कोसँग? शैतानसँग। अनि यो कारणले गर्दाखेरि उनीहरू चाहिँ हार्छ, उनीहरू चाहिँ लड्छ, उनीहरू चाहिँ तहस नहस उनीहरूको जीवन हुन्छ। तर जसले यो बुझ्दछ परमेश्वरको आत्मा म भित्र छ, अनि ऊ चाहिँ परमेश्वरमाथि भरोसा गर्छ, अनि ऊ चाहिँ झुक्छ, अनि त्यो व्यक्तिलाई प्रभुले उछाल्नुहुन्छ। सावल र दाउद राजा भनिन्छ। सावल भन्ने एउटा यस्तो इजरायलको राजा थिए जसलाई सुरुमा परमेश्वरले अभिषेक गरेर इजरायल देशमा राजा बनाउनु भयो। एउटा सुरुमा एउटा राजा, तर ती व्यक्तिले चाहिँ घमण्ड गर्यो, ती व्यक्तिले अनाज्ञाकारी भए, ती व्यक्तिले अनि भनेको जस्तो नगरेको कारणले गर्दा, अनाज्ञाकारी भएको कारणले गर्दा तिनीबाट त्यो राज गद्दी चाहिँ खोसिन्छ। तिनलाई बताउँदछन् सामुएल भविष्यवक्ताले कि तिमीले अमलेकीहरूको सबै त्यो धन सम्पत्तिलाई नष्ट गर्नु, तिनले भेडा बाख्राहरूलाई त्यो नष्ट गर्नु, त्यहाँको स्त्री पुरुषहरू तिनीहरू सबैलाई मार्नु भनेको हुन्छ। तर तिनले चाहिँ के गर्छन्? त्यहाँको भेडाहरू पशुहरूलाई ल्याएर भन्छन् कि मन्दिरभित्र बलि दिनलाई हुन्छ, बरु यसलाई नमारौँ भनेर। अनि त्यही चिजलाई ल्याउँछन्। अनि भविष्यवक्ताले भित्र गएर चढाउनु पर्ने काम, बलि काट्नु पर्ने काम आफैले साउल राजाले भित्र गएर मन्दिरको भित्र तीलाई काट्छन् पनि, आफैले बलिदान पनि चढाउँछन्। अनि त्यसपछि परमेश्वरको आज्ञा आउँछ, जाऊ त्यसलाई गएर भन। अनि अबदेखि तिनको सबै राजगद्दी अब छिनिनेछ तिनकोबाट। अनि सामुएलले गएर सबै कुराहरू भनिदिन्छन् र तिनीबाट त्यो परमेश्वरको आत्माको अभिषेकको आत्मा तिनीबाट जब निस्केर जान्छ, तब तिनीमा दुष्ट आत्मा, भूतको आत्मा तिनीभित्र प्रवेश गर्छ, तिनी बिमारी हुन्छन्। अनि तिनकै आफ्नै ज्वाइँ जसलाई दाउद भनिन्छ, तिनी गिटार जस्तो तारबाट तिनी केही समय, त्यस पश्चात फेरि त्यस्तै। अनि पछि पछि दाउद राजा अभिषेक पहिल्यै भएका थिए, पछि राजगद्दीमा अभिषेक हुन्छन् र राजगद्दीमा तिनलाई राखिन्छ है। त्यस कारणले गर्दा कहिले पनि दाउद राजा आफू घमण्डी भएको कुराहरू देख्न सकिँदैन। तिनी पाप गर्दाखेरि बेत्सेबासँग पापमा रहँदै गर्दा तिनी पश्चाताप गर्छन्। यिनी उरियाको श्रीमती अरूको श्रीमतीसँग सम्बन्ध गर्ने, व्यभिचार गर्ने, उरियालाई हत्या गर्न लगाउने, मार्न लगाउने। त्यो बेलामा भजन सङ्ग्रह 51मा हामी देख्न सक्दछौँ कि मैले परमेश्वरको विरोधमा पाप गरेको छु भनेर उहाँले आफ्नो घुट्नाहरू टेकेर पश्चाताप गर्नुहुन्छ र परमेश्वरले उहाँलाई क्षमा पनि गर्नुहुन्छ, उहाँको आनन्द उहाँको जीवनमा फर्काइदिनु पनि हुन्छ। र जब त्यो व्यक्ति नम्र बन्दछ, नम्र बने पश्चात परमेश्वरको कान नम्र बन्ने व्यक्तितिर, झुक्ने व्यक्तिहरूतिर, उसको पुकारा गर्ने प्रति परमेश्वरको कान जहिले पनि त्यो व्यक्तिको प्रार्थनातिर रहन्छ। आमेन, आमेन, हालेलुया। त्यो नम्र व्यक्ति, झुक्ने व्यक्तिको आफ्नो कान परमेश्वरले लगाउनुहुन्छ नम्र व्यक्ति बन्ने त। तर घमण्ड बन्ने, घमण्डी हुने त्यस्तो व्यक्तिहरू, अठी हुने त्यस्तो व्यक्तितिर जहिले पनि क्रोध, उसको अभिषेकहरू खोस्ने काम चाहिँ गरिन्छ। र जब खोसेर अभिषेक जान्छ तब शैतानले काम गर्ने मौका पाउँछ। त्यस कारणले गर्दा हामी आफूलाई परमेश्वरमा समर्पण गर्ने कामहरू गर्नुपर्छ। यहाँ चाहिँ 5 र 6 मा भन्दछ कि नम्रहरूलाई चाहिँ उहाँले अनुग्रह दिएर अनि उचाल्नुहुन्छ। 10 पदले भन्दछ कि अनुग्रहमा रहनेहरूलाई अनि प्रभुले आफ्नो समयमा उचाल्नुहुन्छ। आमेन। किनभने मत्तीको पुस्तकले पनि भन्दछ 23 अध्यायमा जब सदुसी र फरिसीलाई उहाँले भन्दै हुनुहुन्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो कि सदुसी फरिसीहरू अरूलाई देखाउने अनि ठुल्ठुलो नियम कानुनहरू ल्याउने, तर आफू चाहिँ नगर्ने, त्यो गरेको कारणले गर्दा उनीहरू चाहिँ देखाउटी गरेका हुन्। अनि उहाँले भन्नुभयो कि जो चाहिँ अगाडि बढ्न चाहन्छ, मत्ती 23:12 भन्दछ, And whosoever shall exalt himself shall be abased, he that shall humble himself shall be exalted. जो चाहिँ आफूलाई मै हुँ, मै चाहिँ अगाडि छु भनेर भन्दछ भने ऊ पछाडि पर्नेछ। तर पछाडि भएको मान्छे यदि नम्र हुन्छ, आफूलाई होच्याउँछ, आफू झुक्छ भने उसलाई परमेश्वरले अगाडि राख्नुहुन्छ। आमेन, आमेन। जोरदार ताली बजाउनुहोस्। प्रभुले तपाईलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले गर्दा उहाँले तपाईलाई अनुग्रहमा देख्न चाहनुहुन्छ, तपाईतिर आफ्नो कान थाप्न चाहनुहुन्छ। यदि तपाई अनुग्रही बन्न चाहनुहुन्छ भने झुक्न सिक्नुहोस्, नम्र हुन सिक्नुहोस् है। र परमेश्वरले आफ्नो काम तपाईतिर लगाउनुहुन्छ। भजन सङ्ग्रह 10:17 त्यही नै भन्दछ। कैन र हबिल सुरुको आदम र हब्बाका दुईटा छोराहरू थिए। दुईटा छोराहरू थिए। जेठोको नाम कैन थियो, कान्छाको नाम हबिल थियो। तर दुवैजनाले छुट्टा छुट्टै काम गर्थे। कैनले चाहिँ कृषिको काम, फलफुलको कामहरू गर्थे भने हाबिलले चाहिँ भेडा बाख्राहरू पाल्ने कामहरू गर्थे। र एक दिन परमेश्वर कहाँ दशवांशको रूपमा आफ्नो स्वेच्छाको भेटी परमेश्वरलाई मनपर्ने कुराहरू लिएर आउँदै गर्दाखेरि हबिलले चाहिँ आफ्नो पशुहरूमा सबैभन्दा राम्रो पशु भएको भेडा भएको प्रभुलाई दिँदछ भने कैनले चाहिँ राम्रो फसल भएको अथवा फलफुल भएको भन्दा पनि खराब खराब फसलहरू ल्याएर अनि प्रभुको अगाडि राख्दछ। अनि खराब खराब मात्र त्यति मात्र होइन, अनि त्यो इच्छा पनि गनगन गनगन गरेर ल्याएको हुन्छ। दिउँ कि नदिउँ, दिँदा राम्रो हुन्छ कि नराम्रो हुन्छ, त्यस्तो प्रकारको हृदय बनाएर लिएर आएको कारणले गर्दा प्रभुले त्यो व्यक्तिलाई के गर्नुहुन्छ? इन्कार गर्नुहुन्छ। कैनलाई हबिलको चिजलाई चाहिँ स्वीकार गर्नुहुन्छ। तर पहिलो बन्ने स्थानमा ईर्ष्या गर्दै जाँदा, लालसाले गर्दा आफ्नै भाइलाई अब हत्या गर्छन्, आफ्नै भाइलाई मारिदिन्छन्। त्यहाँ ईर्ष्या आफैमा सानो देखिएला, तर पछि ठुलो पाप गर्न लगाउँछ। हालेलुया, हालेलुया। तपाईहरूको कान यतै रहोस्, मतिर। अलिअलि निन्द्रामा हुनुहुन्छ भने आफूलाई झकझकाउनुहोस् र मतिर रहनुहोस् र केही समय प्रभुलाई दिनुहोस् है। र हामी चाहिँ प्रभुमा समर्पित जीवन जिउनु पर्छ। घमण्डी हुनु हुँदैन, तर समर्पित हुनुपर्छ। त्यो पनि नम्रताको भेष धारण गरेको है, समर्पित हुनुपर्छ। प्रभुले तपाईँको हृदय चाहनुहुन्छ, यो कुरा हामी बुझ्नुपर्छ। किनभने यदि तपाईँको हृदय परमेश्वरतिर नभइकन शैतानतिर भयो भने शैतानले प्रयोग गर्न सक्छ तपाईँलाई। तपाईँको जीवनमा शैतानको काम हुन सक्छ। तर 7 पदले बताउँदछ, पढिदिनुहोस् के लेखेको छ 7 पद पढ्नुहोस्।
यसकारण आफूलाई परमेश्वरको अधीनतामा राख, शैतानका सामुन्ने लड र त्यो तिमीहरूबाट भाग्नेछ।
आमेन। मैले यो भन्दा अगाडि पनि भने, शैतान गएको हप्तामा पनि भनेको थिएँ, शैतान एउटा गर्जिने सिंह जस्तो हो। सिंह दुई प्रकारको हुने गर्दछ। यो बाइबलमा एउटा परमेश्वरको सिंह भनिएको छ, एउटा शैतानको सिंह। अनि शैतानको सिंह गर्जिने सिंह हो। तपाईँको घरमा, तपाईँको जीवनमा उसले खोजिहिँड्छ कहाँनिर यसले गल्ती गर्छ। जब तपाईँ घमण्ड गर्नुहुन्छ, ईर्ष्या गर्नुहुन्छ, क्रोधले भरिएर हिँड्नुहुन्छ, अरूलाई हत्या गर्नुहुन्छ, सम्झिनुहोस् तपाईँ सँगसँग को रहेको छ? गर्जिने सिंह तपाईँसँग हिँडिरहेको छ। त्यो सिंह त्यसै आउँदैन, तपाईँले बोलावट गर्नुपर्छ। हामी कहीँ कतै यो पनि सुनेका छौँ, हामीले सिकाउँदा पनि यो भनेका छौँ, शैतान त्यसै तपाईँको जीवनमा प्रवेश गर्दैन। परमेश्वरको आत्मा तपाईँभित्र छ, तर कसरी शैतानले तपाईँभित्र प्रवेश गर्छ भने उसलाई पुज्न जानुभयो भने, उसलाई चाहिँ आफ्नो हात दिनुभयो भने, उसका चरित्रहरू अपनाउनु भयो भने, डाहा, रिस, क्रोध, अहङ्कारहरू गर्न थाल्नुभयो भने शैतानले तपाईँ सँगसँगै रहन्छ, उस्काउँछ। तर तपाईँले यहाँ दोस्रो पदमा हामी बुझ्न खोजेको, परमेश्वरको अधीनमा जब बस्छौँ, शैतानको विरोध गर्छौँ, अनि हामीमा के आउँछ? विजय आउँछ। तपाईँ आत्मिकी युद्धमा हुनुहुन्छ। केमा हुनुहुन्छ? आत्मिकी युद्धमा हुनुहुन्छ। तपाईँको लडाइँ मानिससँग होइन। कोसँग लडाइँ होइन? मानिससँग होइन। संसारको मानिससँग तपाईँको लडाइँ होइन, तर शैतानसँग हो, जो चाहिँ यो बादलमा चाहिँ लुकेर बसेको छ, यो गाउँ घरमा लुकेर बसिरहेको छ, काम गरिरहेको छ, अनि तपाईँले कतिखेर खाउँ निल्यौँ भनेर बसिरहेको छ, तपाईँको जीवनलाई नै उलट पुलट पारिदिउँ भनेर बसिरहेको छ। त्यसले त्योसँग तपाईँ लड्ने हो, त्योसँग तपाईँ आफ्नो शिरमा चाहिँ मुकुट लगाउने हो, आफ्नो हातमा तरवार लिने हो, अर्को हातमा त्यो ढाल लिने हो, आफ्नो कम्मर चाहिँ त्यो परमेश्वरको त्यो बेल्टले बाँध्ने हो, आफ्नो जुत्ता लगाउने हो, आफ्नो छातीहरूलाई तपाईँले त्यो कवचले ढाक्ने हो, अनि बल्ल लडाइँको लागि उत्रिने हो। यदि तपाईँको हातमा सुसमाचार छैन तपाईँको खुट्टामा भने तपाईँको तलबाट ठुल्ठुला काँडाहरू उम्रेर अनि तपाईँको जीवनमा खोज्दै जाँदाखेरि तपाईँ हार्नुहोला, दौड्न नसक्नुहोला। तपाईँको जीवनमा सत्यता छैन भने तपाईँ खडा रहन सक्नुहुन्न, यो बेल्ट लगाउन सक्नुहुन्न। तपाईँ धार्मिकता, तपाईँ अरूलाई दया माया प्रेम नगर्ने, अरूलाई जेसुकै होस् भनेर बस्ने, त्यस्तो प्रकारको धार्मिकता छैन भने त्यो पनि यहाँ अरू शैतानले भालाले घोक्ला, तपाईँले आफ्नो तरवार चक्र चलाउला, रातमा उडेर बाणहरू मार्ला, त्यतिखेर छेक्न गाह्रो होला। अर्कोतिर तपाईँको विश्वास रहनुपर्छ।
प्रभुले त निको पार्न सक्नुहुन्न, यहाँबाट तिमी त्यो पूजा गर्ने ठाउँमा या त्यो मन्त्रतन्त्र गर्ने त्यो ठाउँमा गयौ भने तिमी निको हुन्छौ, त्यहाँ चाहिँ ठुलो शक्तिहरू छ भन्ने यस्तो भानहरू शैतानले तपाईँलाई भन्न थाल्छ। तपाईँले भन्नुहोला म त्यहाँ गएर निको हुन्छु, तर ती व्यक्तिहरू जो जान्छ झन् शैतान त्यो भित्र प्रवेश गरेर आएर झन् उसकै भित्र काम गरिरहेको हुन्छ, मन्त्रतन्त्रको कामहरू। किनभने त्यो विश्वास जुन ढाल छ हातमा लडाइँ गर्दाखेरि छेक्ने जुन छ त्यो चाहिँ के छ, गुमाएको छ त्यो व्यक्ति, हराएको छ त्यो व्यक्ति, त्यसको व्यक्तिको विश्वास टुटेको छ। त्यस कारणले त्यो आफ्नो विश्वासलाई जोगाउनुहोस्, आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्, ताकि कसैले तपाईँमाथि आक्रमण गर्यो भने तपाईँ त्यसलाई छेक्नुहोस्। अर्को भनेको तपाईँसँग भएको वचन हो। तपाईँको भित्र वचन छैन भने तरवार हो यो। तपाईँले कसरी लड्नुहुन्छ त्यससँग, कसरी तपाईँले बाटोमा हिँड्दै गर्दाखेरि तपाईँले लट्ठी कसरी प्रयोग गर्नुहुन्छ, कुकुर आयो तपाईँले टोक्न भने कसरी लड्नुहुन्छ, वचन हो। येशू ख्रीष्टलाई जब परीक्षा भयो उहाँले भन्नुभयो यसमा लेखिएको छ, उहाँ अन्य पुस्तकमा लेखिएको छ भनेर भन्नु भएन, यहाँ लेखेको छ त्यहाँ लेखेको छ भनेर त्यसरी भन्नु भएन, वचनमा लेखिएको छ। आमेन। उहाँलाई तिनवटा परीक्षा गरिँदाखेरि वचनमा लेखिएको छ, यस्तो लेखिएको छ भनेर उहाँले जवाब दिएर शैतानसँग लडाइँ लड्नुभयो। त्यो लडन्तमा उहाँ जित्नुभयो। आमेन। त्यस कारणले तपाईँसँग बाइबल हुनुपर्छ, तपाईँसँग तरवार हुनुपर्छ र अर्को चाहिँ टोपी। तपाईँको टाउकोमा टोपी कस्तो प्रकारको टोपी हुनुपर्छ? उद्धार र मुक्तिको, ताकि तपाईँको घाँटी छिडाल्न खोज्दाखेरि तपाईँको घाँटी नसिम्टिएको होस्, तपाईँको घाँटीमा टाउकोलाई बचाउने, तपाईँको टाउको नफुटाल्ने प्रकारको टोपी लगाउनु पर्छ। त्यो भनेको मुक्ति हो। आमेन। अनि यस्तो प्रकारको लिएर तपाईँ रणभूमिमा उभिएको तपाईँ योद्धा हुनुहुन्छ। अनि त्यो योद्धाको जीवनमा शैतानले काम गर्न नसकेको होस्, जित्न नसकेको होस् भनेर पहिलो कुरा चाहिँ तपाईँले आफैलाई प्रभुको अधीनमा सुम्प्नुपर्छ, त्यो पनि नम्र बनिनुपर्छ भने दोस्रो कुरा यहाँ चाहिँ हामी बुझ्दछौँ, शैतानले झुट बोल्छ। के गर्छ? झुट बोल्छ, तपाईँलाई लोभ लालचको कुराहरू देखाउँछ। दशमांश पनि दिनुहुन्न, भेटी पनि दिनुहुन्न, लोभ लालच हैन, झुट बोल्न लगाउँछ। यो चाहिँ खान हुन्न भन्दाखेरि ए आज खाए पनि हुन्छ, एउटा बहाना त्यो राखिदिएको हुन्छ। अनि के भन्छ बहाना लगाएर कि आज मेरो शरीर दुख्दै थियो, मेरो यस्तो भयो उस्तो, त्यो विभिन्न प्रकारको बहानाहरू। त्यसको ठाउँमा डेरी मिल्कमा गएर, दुध डेरीमा गएर एक पाउ आधा लिटर ल्याएर दुध खाएको भए राम्रो हुन्थ्यो। फलफुलको दोकानमा गएर एक केजी स्याउ ल्याएको भए खाएको भए राम्रो हुन्थ्यो होला है। तर अन्य कुराहरू र उनीहरूको जीवनमा शैतानले काम गर्ने कुरा खोज्दै गर्दा डर र निराशा ल्याउँछ। निराश अवस्थामा भइरहने, चिन्तित भइरहने, अब यो हुँदैन, यो गर्न सकिँदैन, अब काम छैन, विभिन्न प्रकारको डरहरू सिर्जना गर्न थाल्छ। एउटा भनाइ छ, जङ्गलको बाघले खाओस् नखाओस् तर मनको बाघले खान्छ, होइन? चिन्ता बढी गर्ने, चिन्ता फिक्रीहरू बढी गरेको कारणले गर्दा त्यो बाघले अर्थात् शैतानी त्यो शक्तिले त्यसरी काम गर्न थाल्दछ अनि विभाजन गराउँछ, फुट ल्याउँछ। घर परिवार मिलेर बस्नुको साट्टा श्रीमान अलग, श्रीमती अलग, छोरा अलग, छोरी अलग, बुहारी अलग, यसरी बस्नलाई बाध्य गराउने कसले हो? शैतानले हो। त्यसकारण त्यस्तो कुराहरूबाट जित्नको लागि हामी के गर्नुपर्छ?
प्रार्थना गर्न पर्यो। के गर्न पर्यो? अब प्रार्थना गर्न पर्यो। कतिजनाले आज प्रार्थना गरेर आउनुभयो? हात उठाउनुहोस् त। आजको दिनमा प्रार्थना गरेको। कतिजनाले प्रार्थनै नगर्नु हुँदो रहेछ। अनि शैतानले काम गर्यो, आज चर्च जान मन लागेन भन्ने। त पहिला त तपाईँले आफैले त लेजी भएर, अल्छी भएर प्रार्थना नगर्ने, समय नदिने, अनि शैतानले काम गर्यो मेरो जीवनमा भनेर भन्ने। तपाईँ योद्धा हुनुहुन्छ, तपाईँ लडाइँ लड्नेवाला हुनुहुन्छ भने तपाईँ प्रार्थनामा कमी हुनु हुँदैन। तपाईँको जीवनमा तपाईँको शरीरले भन्छ सुत भने सुतिरहने होइन, उठेर प्रार्थना गर्ने हो, घुट्ना टेक्ने हो। शैतानले भन्ला चर्च नजा, तपाईँले भन्नुपर्छ चर्च म जान्छु। आमेन। शैतानले भन्छ गीत नगा, यीशुको गीत किन गाउँछस्, संसारमा यति धेरै गीतहरू छ। तपाईँले यीशुको गीतहरू गाएर, प्रभुलाई आराधना गरेर, प्रभुलाई धन्यवाद दिएर, प्रभुको महिमा गरेर, प्रशंसा गरेर शैतानलाई भगाउने कामहरू गर्नुपर्छ। आमेन। अनि तपाईँको विश्वासलाई खलबल पार्नको लागि धेरै कुराहरू आउन सक्छ। अघि नै मैले भने धन दौलतको कुराहरू पनि आउन सक्छ। कतिजनाले भन्दछ, एकजना पास्टरलाई भन्दै हुनुहुन्थ्यो उहाँको आमाले कि ए बाबु अब सब चिज छोडिदेऊ, अब तिमी हामी कहाँ आऊ, हामी सबै धन सम्पत्ति तिम्रै नाममा गरिदिन्छौँ। उहाँले भन्नुभयो ए आमा यो धन सम्पत्ति तपाईँले राख्नुहोस्, मलाई केही पनि चाहिँदैन, म बरु प्रभुसँग रहन्छु। आमेन। त्यो चाहिँ परासीको पास्टर गुरुबालाई भन्दै हुनुहुन्थ्यो। मेरो आमाले पनि मलाई भन्दै हुनुहुन्थ्यो कि ए बाबु छोडिदेऊ, यो यसरी नगर भनेर। तर मैले निरन्तर प्रभुमा रहिरहेँ, प्रभुमा जिते त्यो कुराहरूलाई। आमेन। तपाईँहरूको जीवनमा पनि धन सम्पत्तिको कुराहरू, लोभ लालचको कुराहरू, अनि फकाउने श्रीमतीले श्रीमानलाई भन्ने चर्च जानुहुन्न, श्रीमानले भन्ने श्रीमतीलाई चर्च जानुहुन्न, अनि कतिजनाको बुवाआमाले भन्ने, कतिजनाको आफ्नै आफन्ती परिवारहरूले भन्ने कि चर्च जानुहुन्न भनेर। किनभने चर्चमा गएको कारणले गर्दा ठुलो काम भइरहेको छ, त्यहाँ शैतान हारिरहेको हुन्छ। अनि शैतानले कसमा काम गर्छ? कसमा काम गर्छ? ती आफन्तीहरूमा। किनभने त्यो व्यक्ति विश्वास गरेको व्यक्तिको जीवनमा त शैतानले काम गर्न सकेको छैन। कसको जीवनमा काम गर्छ? वरिपरिकोमा। अनि उनीहरूले भन्छ ए झिकाने, ए चिलाने, चर्चमा के छ, किन जान्छौ, के पाउँछौ, अहिलेसम्म केही पायौ? यस्तो प्रकारको प्रश्नहरू गरेर अनि तपाईँलाई चर्च नजाऊ बाबु, अबदेखि जानुहुन्न भनेर भन्दछ। तपाईँ जबसम्म रक्सी खानुहुन्छ तपाईँको घरमा केही पनि हुँदैन, शैतानलाई नष्ट गरिरहेको हुन्छ, बिलाइरहेको हुन्छ, तबसम्म त्यो व्यक्तिहरू केही आउँदैन, रमाइरहेको हुन्छ। जब तपाईँको घरमा आशिष परमेश्वरले ढोका खोल्नुहुन्छ, तपाईँ निको हुन जाँदै हुनुहुन्छ अनि आशिषित बन्दै तपाईँहरू राम्रो राम्रो गर्दै जानुहुन्छ, तब ती व्यक्तिहरूको भित्र शैतानले काम गर्न थाल्छ। अनि कहिले श्रीमानले भन्छ, कहिले श्रीमतीले भन्छ, कहिले आफन्तीजनहरूले भन्छ, आफ्नो पर्दारहरू भन्छ। अनि भन्न थालेपछि चर्चै नजाने, सङ्गति नै नजाने, त्यस्तोहरू गर्न थाल्नुहुन्छ। तपाईँहरू युद्धमा हुम्लिएको, लडाइँमा हुनुभएको व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूले यो कुरा आफैले बलियो भएर पक्रेर समातेर बस्नुपर्छ र त्यस्तो कुराहरूलाई इन्कार गर्नुपर्छ। आमेन। तपाईँको विश्वास नडगमगाएको होस्। तपाईँको पवित्र जीवन जुन जिउँदै हुनुहुन्छ, प्रभुलाई दिएर येशूको रगतले धोइएको जीवन जिउँदै हुनुहुन्छ, त्यसलाई कुनै पनि पराई स्त्री होस्, पराई पुरुष होस्, अनि अन्धकारको शक्तिलाई पुज्ने कामहरू होस्, यस्तो कार्यहरूबाट आफूलाई पवित्र राख्नुहोस्, टाढा राख्नुहोस्, आफूलाई शुद्ध राख्नुहोस् र प्रभुले तपाईँको जीवनमा जब प्रार्थना गर्नुहुन्छ तब हटकार्नुहुन्छ, येशूको नाउँमा गइहाल भनेर त्यो दौडेर भाग्नेछ। हामी किनभने उनीहरू एउटै भएर आउँदैन, सातजना मिल्छ तपाईँले खसाल्नको लागि, एउटालाई भन्छ, अर्कोलाई भन्छ, अर्कोलाई भन्छ, अर्कोलाई भन्न लगाउँछ। सुन्दा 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 तपाईँले भन्नुहुन्छ यो त हो कि क्या हो। उनीहरू सातजना मिलेर एउटै बाटो भएर आएको हुन्छ तपाईँलाई लडाउन लागि। तर जब तपाईँले इन्कार रद्द गर्नुहुन्छ नि, येशूको नाउँमा इन्कार गर्नुहुन्छ, फेरि पनि उनीहरू टुक्रा टुक्रा भएर उनीहरू सात बाटो भएर जाने गर्दछ। आमेन। त्यस कारणले गर्दा तपाईँ सधैँभरि परमेश्वरको अधीनमा बस्नुहोस् र शैतानको विरोध गर्नुहोस्। शैतान तपाईँहरूको जीवनबाट भागेर जानेछ। आमेन। हालेलुया, हालेलुया। ताली बजाउनुहोस्। अनि अर्को कुरा चाहिँ हामी बुझ्नुपर्ने कुरा, थोरै समय लिन्छु टाइमलाई हेर्दै गर्दाखेरि हैन, टाइम गति लिइरहेको छ। अनि हामी 8 र 9 पढौँ। 8 र 9।
परमेश्वरको नजिकमा जाओ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ। हे पापीहरू हो, आफ्ना हातहरू शुद्ध पार, हे कुजित्नेहरू हो, आफ्ना हृदयहरू पवित्र पार। दुःखी हो, शोक गर र रोऊ, तिमीहरूको हाँसो शोक गर, तिमीहरूको आनन्द सुन्दर र बलिहोस्।
आमेन। अनि यो कुरा चाहिँ प्रमुख परमेश्वरको नजिक जाने कसरी हो भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ। परमेश्वरको नजिक हामी जानुपर्दछ। म थोरै केही कुराहरू भन्न चाहन्छु। गएको समयमा पनि हामीले सुनेका कारणले गर्दा म यसलाई धेरै भन्न चाहदिनँ। अनि परमेश्वरसँगको सम्बन्ध जब तपाईँ नजिक जानुहुन्छ तब मात्र नजिक परमेश्वर आउनुहुन्छ। यो चाहिँ तपाईँ र म बुझ्नुपर्छ। तपाईँ चाहिँ शैतानसँग हात मिलाउने, संसारको कुराहरू गर्ने अनि आफ्नो शरीरलाई काबुमा नराख्ने अनि भन्ने, प्रभु मेरो जीवनमा यो गरिदिनुहोस्, प्रभु मेरो जीवनमा त्यो गरे। प्रभुले तपाईँको प्रार्थना सुन्नु नै भएको छैन। त्यसो भए जब तपाईँ यता फर्किनुहुन्छ शैतानतिर भने परमेश्वरले कसरी सुन्नुहुन्छ? परमेश्वरतिर फर्किन पर्यो तपाईँहरू। तपाईँको बाङ्गो टिङ्गो चालहरू छ, कतै त्यस्तो कामहरू छ भने त्यसलाई छोड्नुहोस्, हटाउनुहोस् र प्रभुतिर फर्किनुहोस्, प्रभुमा झुक्नुहोस् र उहाँसँग पुकारा गर्नुहोस्। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। तपाईँहरूलाई मैले आज सोधेँ कि कतिजनालाई प्रार्थना गर्नुहुन्छ। म त आज मात्र सोधिरहेको छु। दैनिकी प्रार्थना गर्नुहुन्छ कि गर्नुहुन्न त्यो चाहिँ प्रश्न चाहिँ छ। तपाईँले आफैलाई हात उठाउन परेन, आफैलाई सोध्नुहोस्, मैले दिनहुँ प्रार्थना गर्छु कि गर्दिनँ? उठ्ने बित्तिकै आँखा मिच्दै गर्दाखेरि, बाथरुम गएर आउँदै गर्दा, आफ्नो मुखलाई धुँदै गर्दा म बिहान उठेर प्रार्थना गर्छु कि गर्दिनँ? आफैलाई सोध्नुहोस्, एकचोटि प्रश्न गर्नुहोस्, मैले प्रार्थना गर्छु कि गर्दिनँ? यदि गर्दिनँ भने प्रभुले त्यसो भए तपाईँबाट अलिक टाढा हुनुहुन्छ। तपाईँ एक स्टेप प्रभुतिर बढाउनुहोस् न, प्रभुतिर फर्किनुहुन्छ कि फर्किनुहुन्न भनेर। तपाईँ नै टाढा बस्नुहुन्छ भने प्रभु कसरी नजिक आउने है? त्यस कारणले म एउटा उदाहरण दिएर म भन्न चाहन्छु। उडाउ पुत्र भनिन्छ, दुईजना छोराहरू थिए अनि जेठा र कान्छा थिए। एउटा मालिक थिए, तिनका नोकरहरू थिए, तिनका खेतीहरू टन्नै थियो, खेत बालीहरू थियो अनि त्यहाँको पशुपालनहरू पनि थुप्रै थियो, धन सम्पत्ति थुप्रै थियो। अनि कसैको कुराहरू सुन्यो होला सायद कान्छा छोराले, अनि भनेछ, बा मलाई मेरो धन सम्पत्तिमा कति हक लाग्छ त्यसको आधी भाग मलाई दिनुहोस्। बाले सहर्ष स्वीकार गर्छ, छोरालाई आफ्नो जति भाग बन्डा लाग्नुपर्ने त्यति दिइदिन्छ।
छोराले के गर्दछ थाहा छ? त्यसलाई बेचेर पराईको देशमा जान्छ। त्यहाँ चाहिँ रङ्गी चङ्गी त्यो दुनियाँमा जान्छ, क्लब डिस्कोहरू मोज मस्तीतिर जान्छ। अनि त्यता गएपछि खुब पैसा उडाउँछ। उडाउँदा उडाउँदा सबै पैसाहरू के हुन्छ? जान्छ। उसको पैसा जति सब लस्ट भयो, हरायो, अब भनौँ नोक्सान भयो। अनि उसले काम गर्न थाल्छ, काम गर्न थाल्छ। माग्दाखेरि काम कसैले दिएन। अन्तमा एउटा काम भेटिन्छ अनि सुँगुरको काम गर्नुपर्ने, सुँगुरहरूको रेखदेख गर्नुपर्ने। सुँगुर भनेको बुझ्नुभयो? सुअर होइन? अनि त्यो व्यक्तिले बङ्गुरलाई हालिने, त्यो सुँगुरलाई हालिने त्यो खानेकुराहरू जुन हुन्छ त्यसलाई खाएर बाँच्न थाल्दछ। केही समय उसले विचार गर्छ, म फेरि मेरो बुवाको घरमा जानेछु र त्यो बुवालाई भन्नेछु, मलाई क्षमा गरिदिनुहोस्, यो नोकरहरूले जसरी काम गरिरहेको छ त्यसरी नै म पनि काम गर्छु, मलाई नोकरको जस्तो भएर गरेर राख्नुहोस् र मलाई आफूसँग राख्नुहोस् भन्छु। छोराले पश्चाताप गर्छ, धेरै टाढा बसेर पश्चाताप गर्छ अनि फर्किन्छ। फर्केर जब घर आउँछ, टाढा हुन्छ, बाले देख्नुहुन्छ त्यो छोरालाई अनि छिटो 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 गएर अँगालो हाल्नुहुन्छ अनि नोकरलाई भन्नुहुन्छ, मेरो छोरा हराएको थियो, भेटिएको छ, फर्केको छ, यसको लागि ठुल्ठुला मोटा मोटा पशुहरू काट, धामधुमले आनन्द मनाऊ, नयाँ नयाँ जुत्ता ल्याऊ, कपडा ल्याऊ, लगाइदेऊ मेरो छोरालाई। आमेन। परमेश्वरको प्रेम यस्तै हुने गर्दछ मेरो प्रिय। तपाईँहरू परमेश्वरतिर फर्किनु भएको छैन भने परमेश्वरतिर अझै नै फर्किनुहोस्, परमेश्वरतिर आफ्नो मन फिराउनुहोस्। परमेश्वरले कहीँ कतै तपाईँले कुरेर बस्नुभयो होला, मेरो छोरा फर्किन्छ कि, मेरो छोरी फर्किन्छ कि, कतै हेर्दै हुनुहुन्छ होला, कतै हेर्दै हुनुहुन्छ होला, मेरो छोरा मतिर फर्क्यो भने, मेरो छोरी मतिर फर्क्यो भने उसको जीवनमा यति धेरै आशिषको ढोकाहरू खोलिदिनेछु भनेर पर्खिँदै हुनुहुन्छ होला। तर तपाईँ कतै शैतानको कुरा सुनेर बहकेर कतै संसारको दुनियाँमा रमझममा हुनुहुन्छ कि यता हुनुहुन्छ भने प्रभुतिर फर्किनुहोस्। जसरी एउटा छोरा, कान्छो छोराले त्यत्रो नोक्सानी गर्दा पनि पिताले अँगाल्नुहुन्छ, त्यसरी नै परमेश्वर एकदमै दयालु र कृपालु हुनुहुन्छ। जहिले तपाईँहरू नम्र बन्नुहुन्छ, जहिले परमेश्वरमा आफूलाई समर्पित गर्नुहुन्छ, जहिले प्रभुको नजिक जानुहुन्छ, प्रार्थना उपवास गरेर र प्रभुको सङ्गतिमा निरन्तर रहनुहुन्छ, बाइबल अध्ययनमा निरन्तर रहनुहुन्छ, सम्झिनुहोस् प्रभुले तपाईँको लागि ठुलो आशिषको ढोकाहरू खोल्दै हुनुहुन्छ। र यो पनि बुझ्नुहोस्, जब परमेश्वरतिर फर्किनुभयो तब सम्झिनुहोस् आत्मिक युद्ध जुन छ, लडाइँ छ, त्यो तपाईँले जितिसक्नुभयो। के गरिसक्नुभयो? जितिसक्नुभयो, तपाईँ विजयी हुनुभयो। आमेन, आमेन। त्यस कारणले प्रभुको वचनलाई सङ्गालेर राख्नुभएको होस्, प्रभुले आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। आज जसरी प्रभु काम, प्रभु अहङ्कारी, घमण्डे अनि पापमय स्वभावको काम गर्ने व्यक्तिहरूको जीवनबाट प्रभु तपाईँ टाढा बस्नुहुन्छ, तर नम्र आफूलाई तपाईँको हातमा सुम्पिने, तपाईँतिर फर्किनेहरूको जीवनमा तपाईँले आशिष ल्याउनुहुन्छ र उनीहरूका प्रार्थनातिर आफ्नो कान थाप्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। र प्रभु तपाईँको छोरीहरू जसरी प्रभु कान्छो छोरा आफ्नो बुवातिर फर्केको छ, त्यसरी नै हामीलाई फर्काउनुहोस्। हामीले प्रभु दिनहुँ प्रार्थना गर्ने, दिनहुँको समयमा प्रभुलाई आराधना गर्ने, मन दिने अनि आफ्नो जीवन समर्पण गर्ने कार्यहरू गर्न सकौँ प्रभु। र हामी यो आत्मिक युद्धमा विजयको जीवन जिउन सकौँ प्रभु। साँच्चै नै प्रभु तपाईँको छोरा छोरीहरूसँग तपाईँको वचन रहेको होस्, त्यसमा फल दिनुहोस् र त्यो उम्रिन सकेको होस् र उम्रेको फलमा प्रभु अझै फल लाग्न सकेको होस्। धन्यवाद प्रभु, तपाईँको महिमा होस्, आशिषले भर्नुभएको होस्, येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, हामी सबैजना खडा हुनेछौँ र केही विषय प्रार्थना छ भने हामी प्रार्थना गर्नेछौँ।